अहिले बजारमा अर्को एउटा नयाँ आइपिओ निष्कासन भएको छ। हिम स्टार ऊर्जा कम्पनी लिमिटेडले यो आइपिओ निष्कासन गरेको हो। यो आइपिओ कहिलेदेखि कहिलेसम्म एप्लाई गर्न मिल्छ, कति किता एप्लाई गर्ने, कसले एप्लाई गर्न मिल्छ र कसरी एप्लाई गर्ने, यी सम्पूर्ण जानकारी चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। साथीहरू, यो आइपिओ पनि हाइड्रो पावरको आइपिओ हो। यो पनि अरू आइपिओ जस्तै न्यूनतम 10 किता र अधिकतम 10,000 किता एप्लाई गर्न मिल्छ। यो गत जेठ 30 गतेदेखि असार 13 गतेसम्मको लागि खुल्ला गरिएको छ। यो कम्पनीको बारेमा थोरै हामी जानकारी। साथीहरू, हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले आह्वान गरेको सूचना पत्र हेरिरहेका छौँ हामी। तपाईले पनि हेर्न सक्नुहुन्छ। यहाँ हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको वेबसाइटमा गएर यहाँ थोरै जुम गरेर देखाइरहेको छु मैले तपाईहरुलाई। मोबाइलमा धेरै सानो देखाइरहेको छ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली कामदारहरूको लागि मात्र यो आइपिओ निष्कासन गरिएको छ। यहाँ तपाईले यहाँ मजाले पढ्न सक्नुहुन्छ। न्यूनतम 10 किता र अधिकतम 100 किता। यसको फेस भ्यालु रहेको छ 100 रुपियाँ नै साथीहरू। यसको बिक्री प्रबन्धकमा रहेको छ एनआइसी एसिया क्यापिटल। त्यसैगरी साथीहरू यहाँ तल हेर्न सक्नुहुन्छ क्रेडिट रेटिङ आइसिआरएएनपीले -IR BB को रेटिङ दिएको छ। त्यसै गरी यहाँ तल भनेको छ यो प्लस चिन्हले दिएको समूहको तुलनात्मक सकारात्मक स्थितिलाई जनाउँछ रेटिङ। यहाँ कम्पनीको विगत 3 वर्षदेखिको यहाँ हेर्न सक्नुहुनेछ। यसरी नै साथीहरू तपाईले राम्ररी हेर्न सक्नुहुन्छ यो डाउनलोड गरेर पनि अथवा स्क्रिनसट लिएर पनि। कसरी एप्लाई गर्ने त म तपाईहरुलाई आफ्नो मोबाइलको स्क्रिन सेयर गरेर देखाउन गइरहेको छु। सबैभन्दा पहिला साथीहरू तपाई आफ्नो मेरो सेयर एकाउन्टमा जानुहोस्। मेरो सेयर एकाउन्टमा लगइन गर्नुहोस्, कुनमा डिमान्ड छ। लगइन गरिसकेपछि आइडी पासवर्ड राखेपछि यस्तो इन्टरफेस खोल्छ। यहाँ सूचना दिइरहेको छ, तपाई देब्रेपट्टि थिच्नुहोस्। यहाँ माइएसपामा थिचेर यहाँ देख्न सक्नुहुन्छ एप्लाई फरेनर रिजर्भ सेयर। यहाँ एप्लाईमा थिच्नुहोस्। एप्लाईमा थिचिसकेपछि तलतिर सार्नुहोस्। यहाँ तपाईको ब्याङ्क कुन ब्याङ्क हो त त्यो ब्याङ्क क्लिक गर्नुहोस्। त्यसपछि ब्याङ्क एकाउन्ट नम्बर, त्यसपछि ब्याङ्क एकाउन्ट नम्बर भइसकेपछि तपाईले एप्लाई गर्ने किता, कति किता एप्लाई गर्ने त तपाईले यहाँ हामीले 50 किता एप्लाई गरेका छौँ। एप्लाई गरिसकेपछि तल सिआरएन नम्बर राखेर यहाँ तलको बक्समा राइट क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि प्रोसिडमा थिच्नुहोस्। प्रोसिडमा थिचिसकेपछि तपाईको ट्रान्जेक्सन पिन चारवटा त्यो ट्रान्जेक्सन पिन राखेर एप्लाई गरिसकेपछि सक्सेसफुली हाम्रो एप्लाई भइसकेको छ। तपाईहरुले पनि यसरी नै एप्लाई गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।